सन्तुलन परीक्षण दिएपछि त्यसलाई कसरी व्यापार हिसाब खाता, नाफा नोक्सान खाता र वसलातमा लग्ने भन्ने उदाहरण सहित आजको भिडियोमा सिक्नुहुनेछ। तर जाँचमा तपाईहरूलाई समायोजन सहितको सन्तुलन परीक्षण दिएको हुन्छ। त्यो समायोजन के हो त? सबभन्दा पहिला त समायोजनको बारेमा अलि जान्नु। तपाईहरूको जाँचमा ग्रुप सीमा 8 नम्बरको यो क्वेश्चन सोधेपछि त्यो क्वेश्चनमा त्यहाँ तपाईहरूलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ। अब ट्रायल ब्यालेन्स दिइसकेपछि त्यसको तल केही बुन्दाहरू एडजस्टमेन्ट या समायोजन भनेर दिएको हुन्छ। त्यो के हो त? निश्चित रूपमा त्यो ट्रायल ब्यालेन्स बाहिर दिएको कारणले त्यसको अभिलेख जर्नल लेजरमा भएको छैन, पहिला कुरा। अर्को कुरा, ती कुराहरू छुटेका छन् या त्रुटि भएका छन्। त्यसलाई अब समायोजन गरेर वास्तविक वित्तीय विवरण तयार गरी व्यापार हिसाब खाता, नाफा नोक्सान खाता र वसलात बनाउनु पर्ने हुन्छ। र यसमा खास गरेर आउने बुन्दाहरू के के हुन् त र ती बुन्दाहरूलाई कहाँ कहाँ अभिलेख गर्ने? सन्तुलनमा दिएका बुन्दाहरूलाई कुनै एक ठाउँमा मात्र अभिलेख राख्ने। अब यो त कुनै एक ठाउँ भनेको तीनवटा खाता हुन्छ नि, व्यापार हिसाब खाता, नाफा नोक्सान खाता र वसलात हो, यिनीहरूमध्ये कुनै एक ठाउँमा अभिलेख राख्ने, ठिक छ। तर समायोजनमा दिएका बुन्दाहरूलाई या त तपाईँ व्यापार नाफा नोक्सान खातामा र वासलातमा समेत त्यसको अभिलेख राख्नु पर्छ। म केही समायोजनका उदाहरणहरू दिइरहेको छु। जस्तै अन्तिम मौजदात, क्लोजिङ स्टक। अन्तिम मौजदात भनेको आर्थिक वर्ष समाप्त भइसकेपछि बिक्री नभएका स्टकहरूलाई हामी अन्तिम मौजदात भन्छौँ। अब यो अन्तिम मौजदातलाई तपाई व्यापार नाफा नोक्सान मध्ये कुन ठाउँमा अभिलेख राख्ने र यहाँ वासलातको कुन ठाउँमा अभिलेख राख्ने त? यो अन्तिम मौजदातलाई व्यापार नाफा नोक्सानको कतातिर जान्छ तपाईलाई थाहा छ यसअघिको भिडियोमा। यो व्यापार हिसाब खाताको क्रेडिट साइडमा एन्ट्री गर्ने, क्रेडिट साइडमा एन्ट्री गर्ने र वासलातको सम्पत्तितिर एन्ट्री गर्ने, सम्पत्तितिर एन्ट्री गर्ने, ठिक छ। अन्तिम मौजदात यदि सन्तुलन परीक्षणमा मात्र दिएको छ भने त्यसलाई मात्र वासलातमा एन्ट्री गर्ने। फेरि म रिपिट गरेँ, अन्तिम मौजदात यदि सन्तुलन परीक्षणमा दिएको छ भने वासलातमा एन्ट्री गर्ने, मात्र वासलातमा एन्ट्री गर्ने। तर समायोजनमा दिएको छ भने व्यापार हिसाब खाताको क्रेडिट र वासलातको सम्पत्तितिर एन्ट्री गर्ने। अर्को तपाईलाई खास रूपमा सोध्ने तिर्न बाँकी खर्चहरू। मैले अघि पनि भने कि समायोजनमा छुटेका कुराहरू, अभिलेख राख्न छुटेका कुराहरू, गल्ती भएका कुराहरू हुन्छ। अब जुन तिर्न बाँकी खर्च छ त के गर्ने? जुन आर्थिक वर्षको खर्च छ त्यसमा देखाउनु पर्यो। त तिर्न बाँकी खर्चलाई सम्बन्धित खर्च र खर्च कहाँ हुन्छ? डेबिटमा जोड्ने। के गर्ने? जोड्ने। जस्तै तिर्न बाँकी घर भाडा, त घर भाडा कहाँ हुन्छ? नाफा नोक्सानको डेबिटमा, त त्यो नाफा नोक्सानमा गएर जोड्ने। त्यस्तै तिर्न बाँकी तलब छ, तलब कहाँ हुन्छ? नाफा नोक्सानमा, त नाफा नोक्सानमा गएर नाफा नोक्सान सम्बन्धित खर्च भनेको त्यो नाफा नोक्सानमा हुन्छ, त नाफा नोक्सानमा गएर जोड्ने। कुरो बुझ्नुभयो? त्यस्तै तिर्न बाँकी ज्याला, त ज्याला कहाँ हुन्छ? ज्याला हुन्छ तपाईको व्यापारको डेबिटमा, त त्यो व्यापार खातामा गएर डेबिटमा सम्बन्धित खर्चमा जोड्ने भनेर बुझ्नुपर्छ। यो तिर्न बाँकी खर्च भनेको तपाईलाई तिर्न बाँकी तलब, तिर्न बाँकी ज्याला, तिर्न बाँकी कमिसन, तिर्न बाँकी घर भाडा इत्यादि कुरा हुन सक्छ। र चूँकि तिर्न बाँकी छ त यो दायित्वतिर रहन्छ, दायित्वतिर गएर देखाउने। कुरो बुझ्नुभयो? ठिक त्यस्तै यो त तिर्न बाँकी थियो।
अब के भयो? पाउन बाँकी आम्दानी, पाउन बाँकी आम्दानी। अब पाउन बाँकी खर्च त हुँदैन नि, पाउन बाँकी आम्दानी हुन्छ। अंग्रेजीमा एक्रुड इन्कम भन्छ यसलाई, यसलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्छ। त पाउन बाँकी आम्दानी यदि छ भने त्यो के गर्ने त? सम्बन्धित आम्दानीमा, र आम्दानी तपाईको कहाँ हुन्छ? क्रेडिटमा गएर के गर्ने? जोड्ने। किनकि यो पाउन बाँकी छ, यो सालको पाउन बाँकी आम्दानी हो र लेखाको सिद्धान्त अनुसार जुन सालको आम्दानी हुन्छ त्यही सालमा जोड्ने हो, जुन सालको खर्च हो त्यही सालमा देखाउनु हो। त्यही भएर यसलाई सम्बन्धित आम्दानीमा गएर जोड्ने। र चूँकि अहिलेसम्म पाएको छैन, यस पाएको छैन, पाउन बाँकी छ, त्यही भएर यो पाउन बाँकी भएपछि यो सम्पत्तितिर, तपाईको सम्पत्तितिर गएर देखाउनु पर्यो। कुरो बुझ्नुभयो? त्यस्तै चाहिँ तपाईको 4मा यो तिर्न बाँकी खर्च छ। कहिलेकाहीँ के हुन्छ? अग्रिम खर्च तिर्न बाँकी होइन, हामीले अगाडि नै खर्च गरिदियौँ, अग्रिम पेस्की पनि भन्छ यसलाई, एडभान्स पेस्की खर्च भयो भने के गर्ने? पेस्की खर्चको मतलब अर्को सालको लागि पनि भुक्तानी गरिसकेको, त त्यो वास्तविक खर्च यो सालको वास्तविक खर्च भयो भएन नि। जस्तै अहिले 81 चलिरहेछ, 82 को लागि मैले घर भाडा तिर्दिएँ, त त्यो 82 मा जानुपर्ने हो, 81बाट घटाउनु पर्यो हो। त्यही भएर त्यसलाई के गरिन्छ? सम्बन्धित खर्चबाट घटाउने। त सम्बन्धित खर्च जुन छ नि त्यहाँ गएर घटाउने हो। जस्तै त्यहाँ तलब दिएको हुन्छ र यहाँ अग्रिम तलब दिइदियो, त त्यो तलब शीर्षकमा गएर घटाउने हो। र यो चूँकि हामीले धेरै पैसा भुक्तान गरिसकेकोले यो हाम्रो लागि सम्पत्ति भएकोले यसलाई हामी सम्पत्तितिर देखाउँछौँ। कुरो बुझ्नुभयो? पेस्की खर्चलाई सम्बन्धित खर्चबाट घटाउने, किनकि यो सालको खर्च होइन र यो हाम्रो अगाडि नै हामी एडभान्स तिरेकोले हाम्रो लागि यो सम्पत्ति हो, त्यसैले यसलाई सम्पत्तितिर देखाउने। त्यस्तै 5मा तपाईको पाउन बाँकी आम्दानी र यो भयो अग्रिम आम्दानी, अग्रिम या पेस्की आम्दानी, ठिक छ। यो के भयो? हामीले कमाएको छैन तर पैसा लिलियो, या अर्को वर्षको आम्दानी यस वर्षमा हामी पाइहाल्यौँ। के गर्नु पर्यो? कुरो बुझ्नुभयो? यो त यो सालको होइन, त्यसैले यो सम्बन्धित आम्दानीबाट घटाउने। कुरो बुझ्नुभयो? र यसलाई के गर्ने त? हामी त अगाडि नै पाइसकेको छौँ, त्यसैले यो हाम्रो लागि दायित्व भइहाल्छ, तिर्नुपर्ने भयो, त्यसैले यसलाई दायित्वतिर देखाउने। अब खासमा आउने तपाईलाई लगभग एउटा अर्को पोइन्ट बताइदिउँ, हरास, हरास कटी। अब हरास कटी के हो? सम्पत्ति, थायी सम्पत्तिहरू प्रयोग गर्दै जाँदा त्यसको भ्यालुमा हरास आउँछ, त्यसमा कमी आउँछ, त्यसलाई नै हामी हरास भन्छौँ। अब यो हरास त हाम्रो खर्च हो, त के गर्ने त? यसलाई सबभन्दा पहिला यसलाई नाफा नोक्सानको डेबिटमा देखाउने, किनकि खर्च हो। र कस्तो खर्च हो? क्यास तिरेको त खर्च होइन, सम्पत्तिको भ्यालुमा कमी आएको खर्च हो। त्यसैले सम्पत्ति सम्बन्धित सम्पत्तिबाट घटाउने। कुरो बुझ्नुभयो? यस्तो खालको तपाईहरूलाई कक्षा 10 तिर यस्तो खालको संयोजन दिन सक्छ। हुन सक्छ तपाईलाई खराब ऋणको बारेमा पनि एडजस्टमेन्टमा दिन सक्छ। खराब ऋण, शङ्कास्पद ऋण, जुन ऋण हामी डुबिहाल्छ नि, हामीले उधारोमा माल सामान बिक्री गर्दाखेरि सबै पैसा त असुल हुँदैन, केही पैसा डुबिहाल्छ, तिर्न सक्दैन उनीहरू, त्यस्तोलाई हामी खराब ऋण भन्छौँ। र यो हाम्रो नोक्सान भएकोले यसलाई हामी कहाँ देखाउँछौँ? नाफा नोक्सानको डेबिटमा देखाउने, नोक्सान हो।
त यो नाफा नोक्सानको डेबिटमा देखाउने र के गर्ने? असामीबाट घटाउने। असामी भनेको जहाँबाट हामीले पैसा आउनु पर्ने हो त्यहाँबाट हामीले घटाउने। मानौ कि मार्केटमा 50,000 छ, 10,000 डुब्यो, त त्यो 10,000लाई हामीले नाफा नोक्सानको डेबिटमा देखाउने र ब्यालेन्स सिटमा गएर आसामी जुन 50,000 छ त्यसबाट त्यो 10,000 घटाएर 40,000 मात्र देखाउने। यस प्रकार समायोजनमा धेरै बुन्दाहरू छन्, तर तपाईहरूको कक्षा 10 लाई ध्यानमा राखेर मैले महत्त्वपूर्ण बुन्दाहरू यहाँ देखाइदिएको छु र जाँचमा तपाईहरूलाई सन्तुलन परीक्षण दिएको हुन्छ र यसमध्ये दुई तीनवटा बुन्दाहरूलाई तपाईलाई दिएको हुन्छ र तपाईहरूले त्यसलाई लिएर व्यापार हिसाब खाता, नाफा नोक्सान खाता र वसलात बनाउनु पर्ने हुन्छ। अब यसलाई उदाहरण सहित म प्रश्न पार्न गइराखेको छु। ल, अब मैले अहिले बताएका समायोजनका बुन्दाहरूलाई कसरी समायोजन गर्ने त? यसको लागि मैले तपाईको कक्षा 10 को नयाँ पाठ्यपुस्तक जुन अहिले आएको छ त्यसको पेज नम्बर 147 को क्वेश्चन नम्बर 3 बनाउन गइराखेको छु। त्यो क्वेश्चनलाई मैले यहाँ लेखिदिएको छु। क्वेश्चन यस प्रकार छ: निम्नलिखित सन्तुलन परीक्षणको आधारमा राम ट्रेडर्सको आर्थिक वर्ष 2075 र 76 को व्यापार तथा नाफा नोक्सान खाता र वासलात तयार पार्नुहोस्। तपाईलाई राम ट्रेडरको 2075 र 76 को सन्तुलन परीक्षण दिएको छ र तपाईलाई भनेको छ व्यापार हिसाब खाता, नाफा नोक्सान खाता र वासलात तीनैवटा तयार गर्न भनेको छ। अब यहाँ हेर्नुहोस् त, सुरु मौजदात दिएको छ 10,000, खरिद दिएको छ 1 लाख, असामी छ 30,000, ऋणमा ब्याज 5,000, मेसिनमा 80,000, तलब 25,000, नगद मौजदात 10,500, खराब ऋण 1,500, खरिद सम्बन्धी खर्च 3,000 र बिमा चाहिँ 2,000 दिएको छ। टोटल 2,67,000 छ। यता तपाईको बिक्री 1,60,000, ऋण 25,000, पुँजी 70,000, साहु 7,500, तिर्न बाँकी बिल 3,000 र कमिसन, कसिसन, यो कसिसन छ किताबमा, कसिसन होइन, यसलाई हामी कमिसन गरौँ। कमिसन 1,500 गरेर 2,67,000 छ। यता समायोजनमा तपाईको अन्तिम मौजदात 40,000, मेसिनमा हरासकट्टी 80,000 र अग्रिम कमिसन प्राप्त 500 दिएको छ। अब तपाईले व्यापार हिसाब खाता बनाउनु छ। तपाईलाई पहिलाको भिडियोमा बताएको छु, यो डेबिटबाट दुई चिज हुन्छ, यो डेबिटमा खर्च हुन्छ र सम्पत्ति हुन्छ, ठिक छ, खर्च हुन्छ र सम्पत्ति हुन्छ। यता तपाईको पुँजी दायित्व र आम्दानी हुन्छ, बताएको छु नि मैले, यहाँ लेख्न नहुने, यो त क्वेसन हो। अब यो खर्चहरू सबै जान्छ व्यापार हिसाब खाता या नाफा नोक्सान खातामा र सम्पत्ति जान्छ वासलातमा। पहिलाको भिडियोमा मैले प्रश्न पारेको छु। पुँजी दायित्व जान्छ तपाईको वासलातमा र आम्दानी जान्छ तपाईको नाफा नोक्सान खातामा या व्यापार हिसाब खातामा, ठिक छ। अब सन्तुलन परीक्षणमा दिएका बुन्दाहरूलाई कुनै एक ठाउँमा अभिलेख राख्ने हो र समायोजनका बुन्दाहरूलाई कुनै दुई ठाउँमा अभिलेख राख्ने हो। ल त यसलाई अब कसरी बनाउने? मैले अघि बताएको थिएँ, सबभन्दा माथि कम्पनीको नाम लेख्ने। त यहाँ कम्पनीको नाममा के छ? राम ट्रेडर्स। त यहाँ लेख्नु होला राम ट्रेडर्स। त्यसपछि तपाईँ के बनाउँदै हुनुहुन्छ त? व्यापार हिसाब खाता। कहिलेको बनाउनु भइरहेछ त? आर्थिक वर्ष 2075 र 2076 लेख्नु होला र व्यापार हिसाब खाताको फर्मेट बनाउनु होला। मैले व्यापार हिसाब खाताको यहाँ फर्मेट बनाएँ र यो फर्मेटमा यतातिर हाम्रो के हुन्छ? डेबिट र यतातिर हामी क्रेडिट गर्छौँ। अब यहाँ हामी विवरण रकम, यहाँ पनि विवरण र रकम लेख्छौँ। सबभन्दा पहिला हामीले खोज्नुपर्ने आइटम भनेको सुरु मौजदात हो र हेर्नु होला, जुन पोइन्टको इन्ट्री हामी गर्न गइरहेछौँ त्यसमा चिनो लगाउँदै जाने ताकि नछुटोस् र दोहोरो इन्ट्री नहोस्, यो ध्यान दिनु होला। त मैले सुरु मौजदातमा यहाँ चिनो लगाइदिएँ। सुरु मौजदात जहिले पनि व्यापार हिसाब खाताको डेबिटतिर हुन्छ। कति छ सुरु मौजदात? 10,000, यहाँ 10,000 लेख्नु होला। त्यसपछि खरिद खोज्नु होला। खरिद यहाँनिर छ, टिक लगाउनु होला। टिक लगाउनुको मतलब इन्ट्री मैले गरिदिएँ भनेर। खरिद कति छ? 1 लाख। अब के ध्यान दिने, खरिद फिर्ता छ कि छैन? खरिद फिर्ता यतातिर दिएको होला, हेर्नु त यहाँ खरिद फिर्ता छ छैन? छैन भने सोझै खरिदलाई यहाँ लेख्ने हो। म यही सिकाइदिउँ। तर यदि खरिद फिर्ता दिएको भए यहाँ खरिद 1 लाख लेखेर यहाँ माइनस खरिद फिर्ता भनेर देखाउनु पर्छ। अब मानौ 20,000 छ भने 20,000 देखाएर यहाँ हामी अब लेख्छौँ के 80,000। तर यो केसमा खरिद फिर्ता दिएको छैन, जसले गर्दाखेरि हामी खरिदमा भएका यो 1 लाख रकमलाई डाइरेक्ट हामी यो कोलुममा लेख्छौँ। खरिद भयो, यहाँ पनि छ। त्यसपछि अरू प्रत्यक्ष खर्चहरू खोज्नु होला। खरिद व्यापार हिसाब खातामा उत्पादन खर्च र खरिद सम्बन्धी खर्चहरू, खरिद र खरिद सम्बन्धी खर्चहरू र उत्पादन खर्चहरू यहाँ आउँछ। त यहाँ हेर्नु त अरू खर्चहरू छ, आसामी यसमा जाँदैन, ऋणमा ब्याज यसमा आउँदैन, मेसिन, तलब, नगद मौजदात, खराब ऋण हो, यो खरिद सम्बन्धी खर्चहरू दिएको हुन्छ। खरिद सम्बन्धी खर्चमा भित्री ढुवाना, ज्याला यी सबै पर्न सक्छ। एकमुष्टै यहाँ दिएको छ खरिद सम्बन्धी खर्चहरू। थोरै बुन्दाहरू दिएको छ, जति बुन्दा दिए पनि व्यापार हिसाब खाताको एकचोटि फर्मेट हेर्नुहोला। ती सारा बुन्दाहरूलाई व्यापार हिसाब खाता सन्तुलन परीक्षणको डेबिटमा दिएको हुन्छ, त्यो ल्याएर यहाँ लेख्ने हो। यहाँ छ 3,000। अब यहाँ आउने बुन्दा यतिकै छ। अब जाने उता हामी आम्दानीतिर। आम्दानीमा यो बिक्री आउँछ। सबभन्दा पहिला बिक्री खोज्नु होला व्यापार हिसाब खातामा बिक्री। अब यो बिक्री फिर्ता यता दिएको छ, बिक्री यता छ भने बिक्री फिर्ता यता दिएको होला अरू क्वेसनमा, यसमा पनि दिएको छैन। बिक्री फिर्ता नदिएकोले तपाईलाई सोझै यहाँ 1,60,000 लेख्नु होला। तर यदि बिक्री फिर्ता दिएको छ भने के गर्ने? बिक्रीबाट घटाउने, दिएको छैन। अब अन्तिम मौजदातको कुरो आउँछ। अन्तिम मौजदात यहाँ सन्तुलन परीक्षणमा त दिएको छैन, कहाँनिर दिएको छ? यहाँनिर दिएको छ। त अन्तिम मौजदातको मैले भर्खर बताएँ दुई ठाउँमा एन्ट्री हुन्छ। एउटा व्यापार हिसाब खाताको क्रेडिट साइडमा, जुन यहाँ मैले व्यापार हिसाब खातामा अभिलेख राखिदिएँ, तपाईँहरू पनि त्यस्तै राख्नुहोला। र अर्को वासलात बनाउँदाखेरि सम्पत्तितिर, त वासलात त बनाएको छैन, त्यो बेला हामी यसमा इन्ट्री गर्छौँ। यहाँ यसो दुईचोटि इन्ट्री गर्नुपर्छ, बाँकी सबै एकचोटि सन्तुलन परीक्षणका मा समायोजनमा दिएका बुन्दाहरूलाई दुईचोटि इन्ट्री गर्ने हो। अब मैले लगभग सारा बुन्दाहरू यहाँ आइसकेपछि यसलाई अब टोटलिङ गर्नु होला। अरू त बुन्दा छैन, टोटलिङ गर्नुहोस्। कति भयो? 1,60,000, 40,000, 2 लाख। यो साइड 2 लाख भयो, यो साइड 1,13,000 भयो। कुन ठुलो छ? यो ठुलो छ। जुन ठुलो छ त्यो दुवैतिर लेख्ने हो। अघि मैले सिकाएको हो अघिको भिडियोमा। अब यो 2 लाख छ र यो 1,13,000 मात्र छ, त यो त कम भयो नि, खर्च साइड कम भयो, आम्दानी साइड बढी भयो। आम्दानी साइड बढ्दा र खर्च कम हुँदा तपाईलाई नाफा हुन्छ र यो नाफालाई हामी कुल नाफा सिडी भन्छौँ। कति छ त? 1,13,000। 2 लाखबाट 1,13,000 घटायो भने 87,000 हुन्छ। कुरो बुझ्नुभयो भएन? जोड्दाखेरि यता 2 लाख भयो, मैले क्लोजिङ गर्न सिकाएँ। यो जोड्दाखेरि 1,13,000 भयो। कुन ठुलो छ? 2 लाख, त्यो दुवैतिर लेख्ने। अनि 2 लाख लेखिसकेपछि यो 2 लाखबाट 1,13,000 घटायो भने कति हुन्छ? 87,000। किन यता लेख्ने? किनभने यता कम भइरहेछ, खर्च कम हुँदा नाफा हुन्छ। ठिक छ, यहाँ हामी लेख्यौँ। अब हामी व्यापार हिसाब खाता बनाइसकेका छौँ। अब हामी यहाँ बनाउने नाफा नोक्सान खाता। फेरि लेख्ने कम्पनीको नाम राम ट्रेडर्स, नलेख्दा पनि हुन्छ, तर म फेरि यहाँ लेखेँ नाफा नोक्सान खाता, आर्थिक वर्ष अब 2075, 2076। र अब नाफा नोक्सान खाताको पनि फर्मेट बनाउने। मैले यहाँ नाफा नोक्सान खाताको फर्मेट बनाएँ। फेरि त्यही कुरा रिपिट गर्ने। यता पनि हामी डेबिट लेख्छौँ, यता हामी क्रेडिट लेख्छौँ। यहाँ विवरण लेख्छौँ, विवरण रकम, यहाँ पनि हामी लेख्छौँ विवरण र रकम। अब लेजर तपाईलाई त खाता बही पढ्नु भएको छ 9 मा पनि, यहाँ पनि। यता सिडी छ कुल नाफा, अनि यता बिडी भएर आउँछ कुल नाफा बिडी, किनभने नाफा आइटम त क्रेडिटतिर हुन्छ नि। अब तपाईहरु भन्छ सर यहाँ किन भयो, यो मिलाउनका लागि हो भाइ, तर रियलमा यो क्रेडिटतिर सो हुन्छ, किनकि क्रेडिट मौजदात हो, नाफा आम्दानी क्रेडिटतिर हुन्छ। र टेक्निकली यता सिडी भएको छ भने यता बिडी गर्ने गरिदियौँ। नोक्सान भएको होला भने नोक्सान यता आउँथ्यो। अब यता हेर्दै जानु त असामी यसमा हुँदैन, ऋणमा ब्याज, ऋणमा ब्याज डेबिट हुन्छ, यहाँ लेख्ने ऋण, हामी ऋण लिएको हुन्छ त्यसको ब्याज तिर्छौँ नि, त्यो त खर्च हो। अनि यो कुन खर्च हो? अप्रत्यक्ष खर्च हो, यो हाम्रो डेबिटतिर हुन्छ, किनभने यो खर्च हाम्रो व्यापार हिसाब खातामा समायोजन भएन। त्यस्तै यता तलब छ, तलब पनि हामी यहाँ लेख्छौँ डेबिटतिर, किनभने माथि समायोजन माथि छैन व्यापार हिसाब खातामा। यो अप्रत्यक्ष खर्च हो, कार्यालय सञ्चालन सम्बन्धी खर्च हो, हामी तलब लेख्यौँ। अरू यहाँ खराब ऋण, खराब ऋण नोक्सान हो, यसलाई पनि हामी डेबिटतिर लेख्छौँ। शङ्कास्पद ऋण, खराब ऋण, यो सबै हाम्रो डेबिटतिर आउने खर्च हो। अरू खर्च त म देखिराखेको छैन। यहाँ छ बिमा खर्च, बिमा शुल्क हुन्छ नि, हामीले बिमा खोल्दाखेरि प्रिमियम तिर्नुपर्छ, हो यो बिमा शुल्क हो। बिमा खर्च भनेपछि 2000। हेर्नु त सबमा टिक लाग्यो, जुन छुट्यो त्यो वसलातमा जान्छ। यो टिक जरुर लगाउनु होला, म फेरि रिपिट गर्दैछु, किनभने टिक लगाउनाले कुनै आइटम छुट्दैन र कुनै आइटम डबल एन्ट्री पनि हुँदैन र तपाईँको समयको बचत हुन्छ। अब यो अलिकति समायोजनतिर पनि ध्यान दिनु होला। मेसिनमा हरास, यसको इन्ट्री दुई ठाउँमा हुन्छ, अघि भर्खर बताएँ। हरास, मेसिनमा हरास, मेसिनमा हरास, किनकि यो खर्च हो, त यसको इन्ट्री एउटा नाफा नोक्सानको डेबिटतिर हुन्छ 80,000। मैले एकचोटि यहाँ टिक लगाएँ। अब आम्दानीतिर आउनुहोस् त। आम्दानीतिर जहिले पनि आम्दानीतिरको पोइन्ट यो क्रेडिट साइडबाट आउँछ, यो ध्यान दिनु होला। त ऋण हुँदै हुँदैन, पुँजी हुँदैन, साहु हुँदैन, तिर्न बाँकी बिल हुँदैन, यो सबै दायित्वतिर जाने आइटम हो वासलातमा। कमिसन, कमिसन क्रेडिटमा दिएकोले यसलाई आम्दानी बुझ्ने, अनि यहाँ हामी कमिसन लेख्छौँ, टिक लगाउनुहोस् किनकि कमिसनको इन्ट्री हामी गरिसक्यौँ। अब यो कमिसन कति छ? 1500 छ। म यतातिर लेख्छु, किन यतातिर लेख्छु भने कमिसनको बारेमा यहाँ दिएको छ, कमिसन आम्दानी हो क्रेडिटमा दिएकोले। अब यो अग्रिम प्राप्त, हामीले कमिसन धेरै पैसा अगाडि नै लिलिएको छु भनेपछि यो अगाडि नै लिलिएको छु कति रुपियाँ त? 500। अनि के गर्ने त? यसलाई घटाउने, किनभने यो सालको आम्दानी होइन। 1500मा 500 रुपियाँ अर्को सालको आइसक्यो, अर्को वर्षको आइसक्यो, त्यसैले यसलाई घटाउने। मैले समायोजनमा बताएको पनि छु, अग्रिम कमिसन प्राप्त, अनि त्यो अग्रिम कमिसन प्राप्तलाई तपाईँ अब यहाँ घटाउनु होला। अब हाम्रो नेट कमिसन 1000 हो। कुरो बुझ्नुभयो? यति आइटमहरू सबै आइसक्यो, तर यो समायोजनमा अहिले दोहोरो टिक लगाउन बाँकी छ, किनभने समायोजनका बुँदाहरू अहिले वासलातमा लैजान बाँकी छ। अब यसलाई हामी क्लोज गर्छौँ। अब यसलाई जोडौँ त, यो भइरहेछ तपाईँको 87 1 88,000 आम्दानीतिर, यता जोडौँ त 25 5 30,000 31, यो 1,13,500। ए सरी, यहाँ हेर्नु त अलिकति यो यहाँ मिस्टेक छ। मेसिनमा हरास कटी 80,000, सरी 80,000 छैन, यो 8,000 छ, 8,000 गर्नुहोस् है, त्यही भएर यो बढी आएको। अब एकचोटि फेरि जोडौँ त 87 1 88,000 र यसलाई जोडौँ त 25 5 30 2 32 8 40 41,500, 41,500।
अब 88,000बाट 41,500 घटाएपछि तपाईको 46,500 आउँछ। एकचोटि मैले रिपिट गरेँ, यो दुवैलाई फेरि जोड्नु होला। जोड्दाखेरि यो 88,000 आयो, यो तपाईको 41,500 आयो। त्यसैले जुन ठुलो छ त्यही लेख्ने। अब यो 88,500, 88,000बाट 41,500 घटाउने, यहाँ पनि आम्दानी बढी छ, खर्च कम छ, त अब यो पनि खुद नाफा हुन्छ। खुद नाफा सिडी टोटल खर्चहरू अब काटिसकेपछि खुद नाफा आयो कति त 46,500। कसरी थाहा पाए? 88,000बाट 41,500 मैले घटाएर 46,500 निकालेँ। यस प्रकार नाफा नोक्सान खाता पनि तयार भयो। अब तपाईको के बाँकी रह्यो? अब तपाईको बाँकी रह्यो वासलात। मसँग ठाउँ नभएकोले म व्यापार हिसाब खाता मेट्न गइराखेको छु, किनभने यस ठाउँमा मैले अब बनाउनु पर्ने हुन्छ वासलात। कुरो बुझ्नुभयो? को ठाउँमा हामी अब के लेख्छौँ? राम ट्रेडर्स वासलात लेखेँ। वासलातमा डेबिट क्रेडिट हुँदैन, यो एउटा विवरण हो, त्यसैले यसमा हामी डेबिट क्रेडिट गर्दैनौँ। यसलाई पनि ठाउँ नभएकोले अलि मैले मेटिदिएँ, तर यो नाफा नोक्सान म छोडिराख्छु, किनभने यसबाट हामीलाई आइटम चाहिएको हुन्छ। यहाँ मैले लेखेँ पुँजी तथा दायित्व र यहाँ लेखेँ सम्पत्ति, एसेट्स। अब पुँजी तथा दायित्व, अब जुन जुन आइटम हामीले त्यो बेला लेखिराख्दाखेरि टिक लगाउन छोडेको थिए नि, ती सारा आइटम अब वासलातको लागि हो, वासलातमा आउने आइटम हो। पुँजी तथा दायित्व जहिले पनि क्रेडिट साइडबाट आउँछ, थाहा छ तपाईँहरूलाई। अनि यहाँ सबभन्दा पहिला पुँजी खोज्ने, यहाँ पुँजी रहेछ है, पुँजी छ 70,000। अब पुँजीमा यो नाफा नोक्सानलाई जोड घटाउ गर्नुपर्छ। खुद नाफा कति आएछ? 46,500। त्यसलाई अब प्लस गर्ने, खुद नाफालाई के गर्ने? प्लस गर्ने। तर यदि नोक्सान भएको भए घटाउने। अब खुद नाफालाई 46,500लाई जोड्ने, जोड्नुहोस् है, 1,16,500। पुँजीको इन्ट्री सकियो। अब यतातिरको इन्ट्री गर्ने त पहिला यतैको सकाल्यो, ऋण सकाइहालौँ पहिला। अब यतातिरको इन्ट्री भइरहेछ भने पहिला यतातिरकै सकाउँ। ऋण हाम्रो पुँजी तथा दायित्वमा पर्छ। ऋण कति छ? 25,000, यहाँ 25,000 लेख्नु होला। साहु पनि यहाँ लेख्नु होला। साहु कति छ? 7,500, 7,500। तिर्न बाँकी बिल, तिर्न बाँकी बिल, तिर्न बाँकी बिल। अब तिर्न बाँकी बिल कति छ? 3,000, यहाँ 3,000 लेख्नु होला। यताको सबै आइटम आइसक्यो, सबैमा टिक लागिसक्यो, लाग्यो। अब यहाँ छ असामी। असामी अब डेबिटतिर सम्पत्ति हुन्छ, सम्पत्ति कहाँ हुन्छ? डेबिटतिर। पुँजी दायित्व कहाँ हुन्छ? क्रेडिटतिर। त क्रेडिटबाट यहाँ लेख्ने सम्पत्ति असामी छ, असामी यहाँ लेखौँ। असामी कति छ? 30,000, 30,000 लेख्ने। कुरो बुझ्नुभयो? अब एउटा टिक नलागेको यहाँनिर छ मेसिन, मेसिन पनि हाम्रो सम्पत्ति हो, लेखौँ मेसिन सम्पत्ति हो, मेसिन सम्पत्ति हो। कति छ मेसिन? 80,000। मैले यता किन लेखेँ? किनभने मेसिनमा तपाईको हरास कटी छ, त्यसैले यो हरास कटी दुई ठाउँमा एन्ट्री हुन्छ, डबल टिक डबल साइनको चिन्ह गरिदिएँ। अब यो 8,000 हरास भनेर यहाँ घटाउनु होला। मैले समायोजनमा पढाएको छु, मेसिनमा हरास कट्टा हुँदा मेसिनबाट हरास कटाएर अब यहाँ मैले लेखेँ 72,000। कुरो बुझ्नुभयो? सबमा टिक लागिसक्यो, तर समायोजनको दुईटा बुन्दामा एउटै टिक लागेको छ। अब हेर्नु त, अन्तिम मौजदात दुई ठाउँमा जान भनेको थिएँ, एक ठाउँमा त इन्ट्री तपाईँ व्यापार हिसाब खातामा अघि गर्नु सक्नुभयो, अर्को चाहिँ सम्पत्तिमा इन्ट्री गर्नुपर्छ अन्तिम मौजदात भनेर। अनि मैले यहाँ इन्ट्री गरिदिएँ अन्तिम मौजदात 40,000। कुरो बुझ्नुभयो? 40,000 इन्ट्री गरेर सबमा यो कमा कमा दिनुपर्छ। 1,16,500। ठिक छ। यसमा दुईटा टिक लागेको छैन भन्नेको मतलब अहिले एउटा छुटिराखेको छ, एउटा टिक लागिसकेको छ, किनभने कमिसन प्राप्त हामी यहाँ आएर घटाइसकेका छौँ। अब अग्रिम कमिसन हामीले अगाडि अर्को सालको कमिसन अहिले नै पाउँदाखेरि त्यो हाम्रो लागि दायित्व हो, त्यसैले यसलाई दायित्वतिर हामी देखाउनु पर्छ। के लेखेर? अग्रिम कमिसन प्राप्त, अग्रिम कमिसन भनेर यो 500 यतातिर देखाउनु पर्छ। यहाँ पनि दुईटा टिक लाग्यो, कुरो बुझ्नु। यस प्रकार ट्रायल ब्यालेन्समा एउटा टिक लाग्यो र समायोजनमा दुई टिक लाग्यो। यसको मतलब यसलाई दुई ठाउँमा हामी इन्ट्री गरिसकेका छौँ। यसले गर्दाखेरि तपाईँलाई कन्फिडेन्स बढ्छ कि हो मैले सारा बुन्दाहरूलाई उचित उचित ठाउँमा अभिलेख राखिदिएँ। अब यसलाई जोड्नु पर्ने हुन्छ। अब म यसलाई मेटिदिउँ, नाफा नोक्सानलाई मेटिदिउँ। जोड्नुहोस्। वासलात जोड्दाखेरि सबभन्दा राम्रो कुरो के हो भने यो लास्टमा दुवै पक्ष मिल्छ। 40 30 70 अनि 70 72 कति हुन्छ? 1,42,000। यो जोड्नु त 0 0 0 0 0 0 0 5 5 10 5 15 के 5 हातमा 1 3 1 4 7 11 5 1,52,500। तपाईँहरू क्यालकुलेटर युज गर्नु होला, मसँग क्यालकुलेटर छैन, त्यसैले मुर्कट्टी जोडे। अब हेर्नुहोस् त, मैले एउटा मिस्टेक जानी जानी गरेको छु। यो किन जानी जानी गरेँ? तपाईँहरूको साथमा यस्तो हुन्छ, यो 1,52,500 आयो, यो 1,42,000 आयो। कतिको फरक भयो? 10,500 को घटिरहेछ। एकचोटि हेर्नु त, 10,000 को 500 को कुनै आइटम त छुटिरहेको छैन। नगद मौजदातमा टिक लागेको छैन र यसको आइटम पनि 10,500 छ, यो छुटिरहेछ। हो, त्यही भएर मैले भने टिक लगाउनु होला। सर टिक त लगाउनु नै भएको थियो, कसरी हेर्नु भएन? यो मोटो चस्माले गर्दा हेरेन मैले, यहाँ टिक लगाएको थिएन, छुटिसकेको थियो। 10,500 यहाँ लेख्नुहोस्, नगद मौजदात सम्पत्ति आइटम हो 10,500। अब यो मजाले मिल्ने भयो तपाईँको 1,52,500। यस प्रकार यो दुवैतिर मिल्यो अनि लास्टमा दोहोरो लाइन तानेर कम्प्लिट गरिदिनु होला। 5 लाख मिल्यो। यस प्रकार बनाउनु भयो भने व्यापार हिसाब खातामा 2 नम्बर, नाफा नोक्सानमा 3 नम्बर र वसलातमा 3 नम्बर गरी 8 नम्बर तपाईँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। मलाई आशा छ यो उदाहरणले तपाईलाई अरू हिसाब बनाउन मद्दत गर्नेछ। भिडियोलाई रिपिट गरी गरी हेर्नुहोला, पहिलाको भिडियो पनि हेर्नुहोला, त्यसलाई मैले डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क राखिदिएको छु र फाइनल एकाउन्टको तयारी गर्नुहोला। हस् त, धन्यवाद।